कार्यक्रमको आयोजना विद्यालय परिवारले गर्यो। त्यो कार्यक्रममा उपस्थित भएर यो विद्यालयप्रति आफ्ना सल्लाह सुझाव जिज्ञासाहरू राखेर यो विद्यालयलाई अगाडि बढ्नका लागि मार्ग निर्देश गर्नुहुने तपाईँ सम्पूर्ण विद्यालयका अभिभावकज्यूहरूमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। त्यो सँगसँगै यो विद्यालयमा लगभग लगभग 33औं वसन्तसम्म यो विद्यालयमा अध्यापन गराउनुहुने यो विद्यालयको स्थापना कालको आदरणीय पूर्णप्रसाद पण्डितका छोरा मेरो सहयात्री शिक्षक आदरणीय प्रकाश पण्डित, जसले यो लामो समय विद्यालयमा अध्यापन गराउनु भयो, उहाँप्रति सिङ्गो विद्यालय परिवारकै तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। उहाँको बाँकी जीवनको पूर्ण सफलताको कामना व्यक्त गर्न चाहन्छु, सुख र शान्ति र समृद्धिको कामना व्यक्त गर्न चाहन्छु। त्यो सँगसँगै सम्मानित हुनुहुने सम्पूर्ण शिक्षक महानुभावहरू, यहाँहरूप्रति आभार व्यक्त गर्छु, जसले आफ्नो विषयमा पूर्णता पूर्ण सबै अङ्क सबै विद्यार्थीहरूलाई सफलता प्राप्त गर्न सक्नुभयो, यहाँहरूलाई आभार धन्यवाद दिन चाहन्छु। र त्यसै गरी यो विद्यालयमा अक्षय कोष स्थापना गर्दै विद्यार्थीहरूको हौसला प्रदान गरेर आर्थिक अवस्था कमजोर भएकाहरूलाई छात्रवृत्तिको व्यवस्थापन गर्नुहुने आदरणीय फाउन्डरहरूलाई आभार धन्यवाद दिन चाहन्छु। सम्मानित हुनुहुने छात्रवृत्ति प्राप्त गर्नुहुने तपाईँ विद्यार्थी भाइ बहिनीहरूलाई आभारसहित धन्यवाद दिन चाहन्छु। र यो प्रथम, द्वितीय र तृतीय भएर आफूलाई अब्बल साबित गर्नुहुने सम्पूर्ण विद्यार्थीहरूलाई बधाई र शुभकामना दिन चाहन्छु। यहाँहरू सबै यो विद्यालयबाट 12 कक्षाको परीक्षामा उत्तीर्ण भएर जाने बेलासम्म तपाईँको त्यो रिजल्ट यथावत कायम राख्न सक्नुहोस्, अग्रिम बधाई र शुभकामना दिन चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, हामीले धेरै कुरा यहाँ बिचमा राख्नु छैन, तस्बिर आफै बोल्छ, विद्यालय आफै सक्षम छ, तपाईँ सबै सक्षम जानकार हुनुहुन्छ। त्यस कारणले हामीले गाउँ यो विद्यालय व्यवस्थापन समितिको बैठकले एउटा निर्णय गऱ्यौँ। त्यो निर्णय के हो त भने आदरणीय अभिभावकज्यूहरूले योभन्दा अगाडिको वर्षमा यो शैक्षिक सत्रमा खेल्नुभएको भूमिका, दिनुभएको सल्लाह, देख्नुभएको कमजोरी, देख्नुभएको सबल पक्ष र दुर्बल पक्ष सबै उहाँले सुन्न चाहनुभएको, जान्न चाहनुभएको, बुझ्न चाहनुभएको सवाललाई पनि बुझौँ र आगामी वर्ष यो विद्यालयलाई अझै अगाडि बढाउनको लागि, अझै राम्रो गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि यो विद्यालयलाई पाठशालाको रूपमा होइन सिकाइ केन्द्रको रूपमा विकास गर्दै अगाडि बढाउनको लागि आदरणीय अभिभावकज्यूहरू, रिटायर भएर जानुहुने आदरणीय शिक्षक महानुभावहरू, समाजका प्रतिष्ठित व्यक्तिहरूको सुझाव सङ्कलन गरौँ र त्यसलाई मार्गनिर्देश गर्दै त्यसलाई क्यालेन्डरको रूपमा राखेर आगामी दिनको बाटो तय गर्न हामीलाई सजिलो हुन्छ भन्ने उद्देश्यले हामीले यो कार्यक्रम राख्ने आयोजना गऱ्यौँ। यो कार्यक्रममा यहाँहरूले उपस्थित हुनुभयो पूर्व व्यवस्थापन समितिका अध्यक्ष, सल्लाहकार समितिका सदस्य, तपाईँ अभिभावकले जे जे सुझाव दिनुभएको छ म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि आगामी दिनमा त्यो सुझावलाई आत्मसात गर्दै त्यसलाई क्यालेन्डरको रूपमा विकास गरेर हामी अगाडि बढ्नेछौँ र तपाईँको सुझाव ग्रहण गर्नेछौँ। तपाईँले देखाउनु भएको बाटोमा तपाईँले दिनुभएको सुझावलाई आत्मसात गर्दै अगाडि बढ्नेछौँ, यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, धेरै कुरा राख्नु छैन। हामीले धेरै यो विद्यालयको शैक्षिक गुणस्तर विकासमा सुधारमा यो विद्यालय टिम जो शिक्षक आदरणीय प्रधान अध्यापक सहदेव रेग्मी सर नेतृत्व गर्नुभएको छ, सिङ्गो टिम बधाई र धन्यवादको पात्र छ, किनकि यो एक्लै नतिजा यहाँसम्म ल्याउनको लागि सफल हुने विषय थिएन। सिङ्गो टिमको माध्यमबाट आज हामी यो ठाउँसम्म सफलता प्राप्त गर्न सफल भएका छौँ। त्यसकारण शिक्षक मित्रहरूलाई आभार धन्यवाद दिन चाहन्छु। यो व्यवस्थापनमा मेरो नेतृत्वमा विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, सल्लाहकार कमिटी जसले यो विद्यालय यहाँसम्म ल्याउनको लागि धेरै दुःख, मेहनत र परिश्रम गर्नुभएको छ, यहाँहरूलाई आभार धन्यवाद दिन चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, यहाँहरूलाई थाहा छ शिक्षक, विद्यार्थी, अभिभावक, समाजका प्रबुद्ध व्यक्तित्वहरू सबैको उत्तिकै लगनशीलता हुन्छ, उत्तिकै लगानी हुन्छ। त्यसकारणले यो विद्यालयमा मात्रै वातावरण शान्त भएर, यो विद्यालयका शिक्षक मात्रै अब्बल भएर गुणस्तर प्राप्त हुन सक्दैन। घर अर्को एउटा पाठशाला हो, 18 घन्टा विद्यार्थीहरूले बिताउनुहुन्छ। त्यो 18 घन्टा बिताउने घर पठन पाठन योग्य र शान्तिपूर्ण हुन जरुर छ। तपाईँ विद्यालयका असाध्य अब्बल शिक्षकहरूले दिनुभएको गृह कार्य, सिकाउनु भएको सिकाइलाई तपाईँको घरमा बा आमाको बिचमा अशान्त छ भने, झैँ झगडा छ भने, पढ्ने वातावरण छैन भने, सधैँ अन्यथा अर्थ लाग्ने गरी अथवा त अशान्त हुन्छ भने विद्यार्थीले आत्मसात गर्न सक्दैन। त्यसकारण विद्यालय अर्को घर एउटा अर्को एउटा शान्तिपूर्ण पाठशाला हो, त्यसलाई तपाईँ अभिभावकले त्यही अनुसार व्यवस्थापन गर्नुहुनेछ, यो अनुरोध गर्न चाहन्छु। त्यो सँगसँगै धेरै पटक हामीले आगामी दिनमा तपाईँले गर्नुपर्ने अर्को एउटा काम हामीले अनुरोध गऱ्यौँ। तपाईँको विद्यार्थीले प्राप्त गर्नुभएको परीक्षाको नतिजालाई तपाईँ आफै आएर विद्यालयमा हेरिदिनुहोस्। त्यो नतिजा हेरेर तपाईँको विद्यार्थीको अवस्था बुझेर शिक्षकहरूसँग परामर्श गरेर विद्यार्थीको घरको आचरणलाई यहाँ विद्यार्थी शिक्षकहरूसँग साटासाट गरेर अगाडि बढिदिनुहोस्, यो कुरा अनुरोध गर्न चाहन्छु। त्यो सँगै विद्यालय परिवारले प्रारम्भ गरेको छ हरेक कक्षाको कक्षागत अभिभावकहरूलाई बोलाएर छलफल गर्ने। तपाईँको विद्यार्थीको अवस्था यो छ, तपाईँको विद्यार्थी म्याथमा कमजोर छ, साइन्समा अब्बल छ, इङ्ग्लिसमा कमजोर छ अथवा सोसियलमा अब्बल छ, सबै जानकारी गराउने। सबै पढाइमा अब्बल हुँदा हुँदै पनि अनुशासनमा कमी छ, अलि लगनशील छैन भन्ने विषय भए पनि तपाईँलाई जानकारी गराउने गरी कक्षागत रूपमा अभिभावक भेला गर्ने हाम्रो विद्यालयले यो प्रारम्भ गरेको छ। सुझाव सङ्कलन लिने कुरा, अन्तर्क्रिया गर्ने कुरा गरेको छ। यसलाई निरन्तर रूपमा तपाईँ सक्रियतापूर्वक सहभागिता जनाइदिनुहोस्। त्यो सँगसँगै गाउँपालिका सिङ्गोले एउटा शिक्षा समितिले निर्णय गरेको छ। म थाक्रेको गाउँ शिक्षा समितिको प्रमुखको हैसियतले हामीले एउटा निर्णय गऱ्यौँ। अब सबै विद्यालयहरू 45वटा सामुदायिक विद्यालय 46वटा मध्ये 45वटा मध्ये 3वटा विद्यालय मर्ज भएको छ, 42वटा विद्यालय छ। अब यहाँ शिक्षा यो विद्यालय एउटा सिकाइ केन्द्रमा बनाउनको लागि अतिरिक्त क्रियाकलाप अनिवार्य हुन्छ। त्यस कारणले हरेक शुक्रबार हामी अनिवार्य रूपमा अतिरिक्त क्रियाकलाप गराउने। त्यसमा कुन बार हामी के वाद विवाद, कुन बार हिज्जे गराउने, कुन बार हाजिर जवाफ प्रतियोगिता गराउने, नृत्य कहिले हुने, अनि के डान्स के अरे सङ्गीत कहिले हुने, यो सबै विद्यार्थीको क्षमता प्रस्तुत गर्ने थलो पनि विद्यालय भएको कारणले गर्दा यो अतिरिक्त क्रियाकलापलाई प्रभुत्वका साथ राख्नुपर्छ। त्यो सँगसँगै खेलकुदलाई हामीसँग भएको मौजुदा ग्राउन्डको हैसियतमा, हामीसँग भएको विद्यार्थीको उमेर समूहका हिसाबले त्यो खेलकुदलाई पनि प्राथमिकतामा राख्दै विद्यार्थीहरूलाई मनोरञ्जनका रूपमा अगाडि बढाउने र विद्यालयलाई सिकाइ केन्द्र बनाएर अगाडि बढाउने निर्णय गरेका छ। त्यही अनुसार एउटा शिक्षा शाखाले क्यालेन्डर तयार गरेको छ। त्यसको अलावा ज्योति माध्यमिक विद्यालयले आफै एउटा शिक्षाको क्यालेन्डर तयार गरेको छ र 350वटा क्यालेन्डर प्रिन्ट भएको छ। तपाईँ हरेक अभिभावकको घरमा त्यो क्यालेन्डर प्राप्त हुन्छ र तपाईँले त्यो विद्यालय, तपाईँको विद्यालयमा, तपाईँको घरमा बसेर आज के हुँदैछ ज्योति माविमा, आज शुक्रबार हो भने कुन खेल हुँदैछ, आज कुन प्रतियोगिता हुँदैछ, आज कुन खालको व्यवहार विद्यालयमा के क्रियाकलाप गर्दैछ, तपाईँ तपाईँको घरमा बसेर हेर्न पाउनुहुन्छ। यदि हामीले प्रतिबद्धता गरेको, हामीले छापेको क्यालेन्डरको आधारमा हामी हिँडेनौँ भने, यो विद्यालय परिवार हिँडेन भने तपाईँले औँलो ठड्याएर हिजो यो कार्यक्रम थियो किन भएन भनेर क्वेसन गर्न पाउनुहुन्छ। यसले हामी सबैलाई सक्रिय बनाउँछ, सबैलाई जागरुक बनाउँछ। अभिभावक पनि त्यत्तिकै सक्रिय हुनुहुन्छ, विद्यार्थी पनि त्यत्तिकै सक्रिय हुनुहुन्छ, विद्यालय परिवार पनि सक्रिय बन्छ र हामी गुणस्तरीय शिक्षा प्राप्त गर्न सक्छौँ भन्ने हाम्रो सोच हो। त्यही अनुसार यो क्यालेन्डर तयार भएको छ, यो अनुसार हामी अगाडि बढ्छौँ। अर्को हामीले साझा रूपमा सोचेको सवाल, अब विद्यार्थीहरूलाई अलिअलि समस्या भएको छ, झर्किने कुरा छ, रिसाउने कुरा छ, होमवर्क नगर्ने कुरा छ, हामीले बुझेको जागर लाग्दैन, अल्छी मान्छ भन्ने विषय छ। धेरै हामीले 2-3 वर्ष अगाडि पहिलो कार्यकालमा अध्ययन गरेका थियौँ, 6 जना विद्यार्थी बराबरमा 2 जनामा डिप्रेसनको सङ्केत भएको छ। त्यसकारणले मनोपरामर्श कक्षा अनिवार्य रूपमा सञ्चालन गर्नुपर्छ भन्ने हाम्रो बुझाइ छ। त्यो सँगसँगै यो कक्षा चलाउनुपर्छ भन्ने सोचमा पनि गाउँपालिका पुगेको छ। त्यसको लागि छुट्टै मेन पावर हायर गरेर होइन, यही भएका आदरणीय गुरुहरूलाई त्यो तालिम प्राप्त गराएर, त्यो तालिम दिएर हामी त्यो कार्यक्रमलाई अगाडि बढाउँछौँ, जसले मानसिक रूपमा स्वतःस्फूर्त रूपमा फ्रेस हुने वातावरण सिर्जना गरोस्, शारीरिक तन्दुरुस्तीको कुराहरू सिकाओस्, नैतिक शिक्षा अहिले भरतजीले भने जस्तै त्यो पठन पाठनमा अन्त्य भएको छ, तर सामाजिक मूल्य मान्यतामा आधारित रहेर समाजमा घुलमिल कसरी हुन सकिन्छ भन्ने विषय सिक्ने गरी, जान्ने गरी, बुझ्ने गरी त्यो वातावरण सिर्जना गर्नको लागि गाउँपालिका लागिरहेको छ। यो कुरा यहाँहरू बिचमा राख्न चाहन्छु। र धेरैले अक्षय कोष स्थापना गर्नुभएको, विद्यार्थी भाइ बहिनीलाई सम्मान गर्नुभएको विषय त्यत्तिकै होइन। तपाईँको पठन पाठन अब्बल रहोस्, धादिङमा उत्कृष्ट बन्नुहोस्, ज्यानदार बन्नुहोस्, विद्यार्थी इमान्दार बन्नुहोस् भनेर गरेको हो। त्यसकारण भोलिका दिनमा त्यो अब्बलता हामीले कायम राख्यौँ भने मात्रै उहाँहरूले देख्नुभएको सपना पुरा हुनेछ, हामी पनि हाम्रो गन्तव्यमा पुग्नेछौँ। त्योभन्दा अलावा हामीले धेरै अगाडिदेखि निर्णय गर्दै आएको एउटा विषय छ, त्यो के हो त भन्दा ज्योति माध्यमिक विद्यालयबाट उत्पादन भएका विद्यार्थीहरू जो कुशल राजनीतिज्ञ पनि हुन सक्नुहुन्छ, कुशल व्यापारी पनि हुन सक्नुहुन्छ, कुशल किसान पनि हुन सक्नुहुन्छ, कुशल कुनै एउटा कर्मचारी पनि भएको हुन सक्नुहुन्छ, डाक्टर हुन सक्नुहुन्छ, वा विद्वत्ता हासिल गरेको कुनै पनि विषयमा उहाँले विद्वत्ता हासिल गर्नुभएको छ भने उहाँको अनुभव त्यही विद्यार्थीको बिचमा सेयर हुने गरी त्यो उत्कृष्ट विद्यार्थी, ती हिजोका विद्यार्थीहरूलाई उत्कृष्ट हासिल गर्नुहुने आदरणीय महानुभावलाई सम्मान कार्यक्रम पनि हामी गर्न खोज्दैछौँ। सबै के का लागि गर्दैछौँ त भन्दा यो विद्यालयलाई अनुशासित, मर्यादित, व्यवस्थित, गुणस्तरीय शिक्षा प्राप्त गर्न सक्ने योग्य विद्यालय, असल शिक्षकहरू भएको विद्यालय सन्देश दिनको लागि हामी यो काम गर्न खोज्दैछौँ। त्यसको लागि तपाईँ शिक्षक, तपाईँ आदरणीय सम्पूर्ण अभिभावकज्यूहरूको सकारात्मक सल्लाह, सकारात्मक परामर्श, जिज्ञासा र सल्लाह र सुझावले मात्रै यो सम्भव छ। त्यसकारणले अघि नै हेड सरले भन्नुभयो जस्तै नराम्रा कुरा छन् भने यही भनिदिनुहोस्, राम्रा सन्देश छन् भने अन्त सम्प्रेषण गरिदिनुहोस्, अनि मात्रै हामी समृद्ध बन्न सक्छौँ वा यो विद्यालय समृद्ध बन्न सक्छ। त्यसकारण हामी यो अभियानमा लाग्दैछौँ। यो कुरा यहाँ बिचमा राख्न चाहन्छु। अहिले धेरै कुरा युवाहरू विदेशिने, गाउँ खाली हुने, विद्यालय खाली हुने हामीसँगै अनुभव छ। म पहिलो कार्यकालमा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष बनिरहँदा 1090 विद्यार्थी हुनुहुन्थ्यो, आज 300 पनि नपुग्ने अवस्थामा छौँ। त्यसको कारण गुणस्तर दिन नसकेर पनि होइन, शिक्षक असक्षम भएर पनि होइन, अलिअलि जन्मदर कम छ। अनि जुन बेलामा हामी 1090 विद्यार्थी थियौँ त्यो बेलामा हरिहर भोजकुमारीमा मावि थिएन, बाघ भैरव निमावि थिएन, खैरिनी निमावि थिएन, भुवनेश्वरीमा मावि थिएन, अनि कुलचन्द्रमा निमावि थिएन। एउटा विद्यार्थीको उत्पादन वा जनसङ्ख्या वृद्धि दर कम छ। दोस्रो, अनि सबै वडाहरूमा, सबै अन्यत्र ठाउँहरूमा पनि सुविधा सम्पन्न विद्यालयहरू छन्। त्यसले गर्दा विद्यार्थीहरू कम भएको एउटा कारण हो। त्यस कारणले हामीले यसलाई नेगेटिभ रूपमा मात्रै नबुझिकन, किन आएनन् भन्ने विषयलाई मात्रै नहेरिकन यहाँ आउने वातावरण पनि सिर्जना गरौँ। र अर्को कुरा, एउटा भाष्य खडा गरिन्छ, सामुदायिक विद्यालयमा पठन पाठन हुँदैन, सामुदायिक विद्यालयमा राम्रो पढाइ हुँदैन भन्ने जुन भाष्य सिर्जना हुन्छ, सिर्जना गरिन्छ, सम्प्रेषण गरिन्छ, त्यो कालान्तरमा हामीलाई घाटा हुन्छ। किनकि सामुदायिक विद्यालयमा अध्यापन गराउनु हुने आदरणीय गुरुहरू, मैले धेरै पटक भनेको छु, म फेरि पनि भन्छु, 3वटा श्रेणी पार गर्नुभएको हुनुहुन्छ। पहिला कक्षा पास गर्नुहुन्छ, डिग्री हो, डिप्लोमा हो, कति हो उहाँले गर्नुहुन्छ। दोस्रो आयोग पास गर्नुहुन्छ, टिचिङ लाइसेन्स शिक्षक अनुमति पत्र लिनुहुन्छ। अनि तिनटै परीक्षाबाट उत्तीर्ण भएका शिक्षकहरू कहीँ अब्बल नभएको हुनसक्छ र गुणस्तरहीन शिक्षा प्राप्त हुने ठाउँ हुनसक्छ र त्यसलाई सम्प्रेषण गर्ने कुरामा हामी पोजिटिभ रूपमा सम्प्रेषण गरौँ, सबै सूचना पोजिटिभ सन्देश प्रवाह गरौँ। यदि व्यक्तिको रिसले, शिक्षकको रिसले, व्यवस्थापन समितिको अध्यक्षको रिसले वा आदि आदिले नराम्रो कुरा सन्देश प्रवाह गर्दै गयो भने म तपाईँलाई तितो सत्य पनि सुनाउन चाहन्छु। स्थानीय तह निर्मम हुनुपर्ने अवस्थामा पनि छ। हिजो पहिलो कार्यकालमा निर्वाचित भइरहँदा 93वटा दरबन्दी क्रिएट गर्ने म गाउँपालिकाको अध्यक्ष, 44वटा सामुदायिक विद्यालयबाट एउटा विद्यालय थपेर 45 बनाउने म गाउँपालिकाको अध्यक्ष, आज तपाईँहरूको बिचमा बसेर मैले असाध्यै दुःखका साथ भन्नुपर्छ, पञ्चायत कालमा खोलेको विद्यालय बन्द गर्ने निर्णय पनि यही हातले सही गर्ने परिस्थिति सिर्जना भयो। म कुनै दिन यही रूपमा हामीले नेगेटिभ रूपमा मात्रै बुझ्यौँ भने, नकारात्मक कुरा मात्रै गऱ्यौँ भने, सल्लाह दिएनौँ भने, प्रचार प्रसार गरेनौँ भने, शिक्षकको हौसला बढाएनौँ भने, विद्यार्थी अन्तर्राष्ट्रिय वातावरण सिर्जना गऱ्यौँ भने, संस्थागत विद्यालय खोज्न थाल्यौँ भने यो विद्यालय पनि 12बाट 10, 10बाट 8, 8 हुँदै 5मा हुने वातावरण बन्न सक्छ। त्यो बेलामा हाम्रो हालत के हुन्छ? हामी आर्थिक अवस्था कमजोर भएकाहरू हामी कहाँ लाने? आज सामुदायिक विद्यालय यदि सुविधा सम्पन्न हुँदाहुँदै, सम्पन्न भवन हुँदाहुँदै, लाइब्रेरीको व्यवस्था हुँदाहुँदै, ल्याबको व्यवस्था हुँदाहुँदै, अब्बल पढाइ हुँदाहुँदै त निजी विद्यालयहरू गत वर्ष 4000 छ भने अहिले 6000 फी पुर्याइरहेका छन्। अनि हामी बिस्तारै घट्दै गएर शून्यमा झऱ्यौँ भने त्यो 6000 अहिले 12,000 पुग्छ त्यहाँ फी महिनावारी एउटा कक्षाको। अनि त्यस बेलामा हाम्रो अवस्था के हुन्छ? त्यस कारणले सबै विद्वान आदरणीय महानुभावहरूलाई अहिले अभिभावकजीले उठाउनु भयो, एउटा शिक्षक आफै शिक्षक हुन्छ, शिक्षकको ड्रेस लाउँछ, छोरा डोर्याउँछ, छोरी डोर्याउँछ, नातिनी डोर्याउँछ, नाति डोर्याउँछ, अनि बोर्डिङको वर्ष आएपछि त्यहाँ उकालिदिन्छ र आफू सामुदायिक विद्यालयमा जान्छ। अनि उसलाई आफूले गरेको कामप्रति नै विश्वास छैन भने अर्काले विश्वास गर्छ भनेर तपाईँले क्वेसन उठाउनुभयो। म तपाईँलाई सलाम भन्न चाहन्छु, किनकि विषय यही हो। मेरो अनुरोध छ, ठिक हो, यो शिक्षा नैसर्गिक अधिकार हो, मौलिक हक हो। नेपालको संविधान 2072 मा यो शिक्षा स्वास्थ्यलाई मौलिक हकको रूपमा स्थापित गरेको छ, व्यवस्था गरेको छ। म त्यही गाउँपालिकाको अध्यक्ष हो, त्यही शिक्षा समितिको बैठकले गाउँपालिकाभित्रका तमाम निर्वाचित जनप्रतिनिधि, विद्यालयमा पढाउने कार्यरत शिक्षकहरू, शिक्षिकाहरू, सबै सामुदायिक विद्यालयका साथीहरूले अनिवार्य रूपमा सामुदायिक विद्यालयमा पढाउनु पर्छ भनेर निर्णय गऱ्यौँ। तर उच्च अदालतले स्टे अर्डर जारी गर्यो। यो मानिसको नैसर्गिक अधिकार भएको कारणले गर्दा त्यो बच्चा कहाँ पढाउने भन्ने उसको खुसीको कुरा हो भनेर लेखिएको छ र त्यसको कारण देखाउ आदेश जारी भएको छ। म यहाँहरूलाई भन्न चाहन्छु, म त्यो कारण देखाउ आदेश, म वकिल हो, कानुनको विद्यार्थी होइन, तर त्यो उच्च अदालतको बेन्चमा उभिएर बस्ने त्यो श्रीमानको ऐनतिर बसेर भन्छु, म आफै बहस गर्छु। त्यो कानुन मात्रै ठुलो कुरा, नैतिकता ठुलो कुरा हो, सामाजिक चरित्र ठुलो कुरा हो। म गाउँपालिका अध्यक्ष हुँदा हुँदै, यो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुँदा हुँदै अनि मेरो छोरा र छोरी संस्थागत विद्यालयमा जाने हो भने माया त्यता हुन्छ कि यता हुन्छ? नेपालको संविधानले मौलिक हक त भन्यो, अर्को कुरा पनि भनेको छ, यो विद्यालयको व्यवस्थापन समितिमा बस्नको लागि त्यहाँ विद्यार्थी अनिवार्य पढाएको अभिभावक हुनुपर्छ भनेको छ, अभिभावकसम्म बस्नलाई हुनुपर्छ भनेको छ कि त्यो कानुन खारेज गर्नुपर्छ। यसको मतलब म संस्थागत विद्यालय बन्द हुनुपर्छ भने होइन, सामुदायिक विद्यालयको इम्पावरमेन्टको क्षमता विकास गर्नुपर्छ, दरबन्दी नपुगे व्यवस्थापन गर्नुपर्छ, ल्याब छैन भने व्यवस्थापन गर्नुपर्छ, लाइब्रेरी छैन भने व्यवस्थापन गर्नुपर्छ, भवन छैन भने व्यवस्थापन गर्नुपर्छ, शिक्षकको अरू क्रियाकलापहरूमा सहयोग गर्नुपर्छ भने गर्नुपर्छ। त्यो गाउँपालिकाले गरिरहेको छ। त्यस कारणले म अनुरोध गर्छु फेरि पनि समुदायलाई आवेगमा होइन, उत्तेजनामा होइन, क्षणिक आश्वासनमा पनि होइन, आर्थिक अवस्था हाम्रो पनि बुझौँ, हाम्रा बा आमा हजुरबुवाले भन्ने गरेको घाँटी हेरेर हाट निर्णय गरौँ। यही विद्यालय जहाँ आज हामी बालकक्षालाई बालकक्षा के अरे दुईटा श्रेणीमा विभाजन गरेर केजी र नर्सरीमा विभाजन गरिसक्यौँ, त्यहीँबाट अङ्ग्रेजी माध्यम सुरु गरिसक्यौँ। अब्बल शिक्षक हुनुहुन्छ। आज सरस्वती आधारभूत विद्यालयका यो विद्यालयमा मर्च भएको छ, त्यहाँबाट दुईजना टिचर, एकजना कार्यालय सहयोगी, एकजना बाल कक्षा सञ्चालन गर्ने शिक्षक आइपुग्नु भएको छ। हामी मेन पावरमा कहीँ कमजोर छैनौँ। हाम्रो व्यवस्था फेरि पाटोको कुरा गर्नुहुन्छ। आज जुन बिल्डिङको अगाडि हामी उभिएर कार्यक्रम गरिरहेका छौँ, यो बिल्डिङमा आज सम्झिन चाहन्छु कृष्णप्रसाद पण्डित, पूर्णप्रसाद पण्डित, लोकनाथ पण्डित, रामबहादुर आचार्य लगायतले कृष्णप्रसाद ढकाल, शङ्कर पण्डित, नरेन्द्र बौद्धशालीके जसले यो विद्यालय बनाउने सुरुवात मलाई कहाँ निमोठेर यसको अध्यक्ष बनाएर जिम्मा दिनुभएको थियो। यो विद्यालय बस्ने योग्य छैन। यो भूकम्पले रेड जोनमा छ, तर हामीसँग हैसियत कम भएकोले बनाउन सक्ने अवस्था थिएन। विभिन्न संस्थाहरू गाउँपालिका एक्लैले बनाउने कुरा, म यही वडाको निर्वाचन के वडामा जन्मिएको भए पनि मैले 11वटा वडामा हेर्नु पर्थ्यो। त्यस कारणले यहाँ खानेपानी लगायत समस्यालाई पहिलो प्राथमिकतामा राखियो, यो भवन बन्न सकेन। त गत वर्ष मैले योभन्दा पहिलो कार्यकालको आदरणीय उपाध्यक्ष धेरै लामो समय सामाजिक सेक्टरमा काम गर्नुभएको, उहाँले चाहिँ त्यो एउटा एनजिओ मार्फत कुरा गर्नुभयो, आइसिडिसी भन्ने एकीकृत समुदाय विकास अभियान नेपाल, त्यो गोपाल लम्साल भन्ने मेरो साथी, उहाँलाई हामीले अनुरोध गरेर थाक्रेमा 10 वर्ष परियोजना सञ्चालन गर्नुपर्छ भन्यौँ। गत वर्ष हामीले प्रस्ताव गर्यौँ यो भवन बनाउनको लागि र आज उहाँहरू यो बिल्डिङ बनाउन गाउँपालिकाले 44 लाख रुपियाँ गाउँपालिकाले विनियोजन गरेको छ। 1 करोड 64 लाख मध्ये बाँकी पैसा आइसिडिसी सामुदायिक विकास एकीकृत सामुदायिक विकास अभियान नेपालले लगानी गर्दैछ। यो भवन 10 कोठी हामी अर्को दोस्रो ढलान सम्पन्न भइसकेको छ। त्यहाँ शौचालय अर्को बन्दैछ। अर्को कुरा छात्रावासको व्यवस्थापन छ, किचनको त्यहाँ बस्ने आवासमा बस्ने खानाको लागि खाना बनाउने ठाउँको व्यवस्थापन हामी गर्दैछौँ। त्यसको अलावा लाइब्रेरी व्यवस्थापन गर्दै यो कम्पाउन्ड वाल जहाँ भत्किरहेछ यसलाई व्यवस्थापन गर्ने काममा पनि योजना बनाएर विनियोजन भइसकेको छ। यसो मतलब मैले भन्न खोजेको विषय के हो भने पूर्वाधार सम्पन्न हुँदैछ, शिक्षकहरू सबै फुलफिल हुँदै हुनुहुन्छ, चाहिने आवश्यक सामग्री सबै व्यवस्थापन हुँदैछ, विद्यार्थी घट्दैछ। घट्ने कुरा जन्मदरै घटेको कुरामा हाम्रो दोष छैन, तर यही भएका आदरणीय महानुभाव अभिभावकले अन्यत्र पठाउनु भयो भने भोलिका दिनमा हाम्रो सन्ततिले हामीलाई पनि धिक्कार्ने वातावरण सिर्जना हुन सक्छ। त्यो नगरौँ, त्यो गर्न उपयुक्त हुँदैन, त्यसले हामीलाई राम्रो सन्देश दिने छैन। यो कुरा यहाँ बिचमा राख्न चाहन्छु। मैले सुने केही केही यो समाज, म अनुरोध गर्छु आदरणीय शिक्षक साथीहरूलाई पनि, यो राम्रो काम गरिसकेपछि पनि त्यो नेगेटिभ कुरा आउँछन्, नराम्रो तरिकाले प्रस्तुत हुनुहुन्छ, गाली गरिन्छ। यही भवन रेड जोनमा छ, नबनुन्जेलसम्म गाउँपालिकाको अध्यक्ष के हेरेर पनि भन्नुभयो, अनि अर्को भवन बनाउन लागे यिनका काम त भत्काउनु र बनाउने मात्रै हो, के गर्छन् र अर्थ पनि भन्नुभयो। तपाईँले कल्पना गर्नुहोस् यस्तो हुन्छ। आपत्तिको कुरा तपाईँ राम्रो गर्नुभएको छ, राम्रो गर्नुहोस्। गाउँपालिका सँगै छ, व्यवस्थापन समिति सँगै छ, यो अध्यक्ष सँगै छ, वडा अध्यक्ष सँगै हुनुहुन्छ, सिङ्गो यो समुदायले सँगै छ। हतोत्साहित कहिल्यै नहुनुहोस्, निराशाले हामी गन्तव्यमा पुग्न सक्दैनौँ। त्यस कारणले यो कुरा यहाँहरू बिचमा राख्न चाहन्छु। उत्कृष्ट हुनुहुने विद्यार्थी भाइ बहिनीहरू, तपाईँ मात्तिएर होइन, अनि निराश अरू कोही परीक्षामा फेल हुनुभएको छ भने निराश भएर आत्तिएर पनि होइन, आगामी दिनको भविष्यको लागि आफू सुन्दर भविष्यको कल्पना गर्नुहोस्। र अझ एक दुईवटा कुरा छुट्यो, हामीले बाल क्लबहरूका प्रतिनिधिहरूलाई पनि, त्यहाँको नेतृत्व गर्नुहुने विद्यार्थी भाइ बहिनीलाई पनि यो विद्यालयको पठन पाठन सुधार, यो विद्यालय राम्रो विद्यालय, अब्बल विद्यालय बनाउनको लागि, उत्कृष्ट नतिजा ल्याउनको लागि, खेलकुदमा पनि अब्बल बनाउनको लागि, त्यो राष्ट्रपति रनिङ धादिङको प्रथम स्थान हासिल गर्नको लागि उहाँहरूको परामर्श, उहाँहरूको सल्लाह लिनु पर्थ्यो। समयले त्यो गर्न सकेनौँ। विद्यालय व्यवस्थापन समितिमा उहाँ सदस्यको रूपमा हुनुहुन्छ ती प्रतिनिधि साथीहरू, उहाँहरूसँग बसेर पनि हामी आगामी योजना बनाउनेछौँ र यो विद्यालयलाई अब्बल बनाएर अगाडि बढ्नेछौँ। यो कुरा यहाँहरू बिचमा राख्न चाहन्छु। शिक्षक, म पनि लगभग 16 वर्ष शिक्षक भएको मान्छे, शिक्षक भराइ नै हो, भराइ चढेर एकजना जानुहुन्छ, एक वर्ष कोर्ट जानुहुन्छ, अर्को वर्ष अरू जानुहुन्छ, अर्को वर्ष अरू जानुहुन्छ, धेरै नेता तयार गरिन्छ, वैज्ञानिक तयार गरिन्छ, अथवा शिक्षक तयार गरिन्छ, असल कर्मचारी तयार गरिन्छ। तर हामी जहाँ छौँ त्यहीँको त्यही हुने हो, त्यसैमा हामी सन्तुष्टि छौँ, गर्व छौँ, किनकि हामीले देखाएको बाटोमा ती विद्यार्थी भाइ बहिनीहरू गएर तिनीहरूले दिएको सफलता नै हाम्रो सन्तुष्टि हो। त्यस कारणले हामी सबैले निराश हुनुपर्ने, आत्तिनुपर्ने कुनै कारण छैन। यहाँ थोरै नेपाल सरकारले हामी दलित त भन्न हुँदैन, उत्पीडित जाति समाजहरू समुदायहरू हुनुहुन्छ, उहाँहरूले शिक्षामा पछाडि पर्नुभयो। समाजको अग्रणी भूमिकामा ल्याउनको लागि शिक्षालाई पहिलो प्राथमिकतामा राखेर छात्रवृत्ति दिनुपर्छ भनेर निर्णय गरेको छ। कहिलेकाहीँ भर्ना गर्ने बेलामा आउने अनि छात्रवृत्ति अथवा सरकारले दिएको सहयोग बुझ्ने बेलामा आउने, पछि विद्यालय पठाउने नपठाउने कुरा पनि छ। त्यो कुरालाई विशेष ख्याल गरिदिनुहोस्। यो तपाईँहरूले त्यसो गर्नुभयो भने अहिले त रमाइलै होला, भोलिका दिनमा त्यसको नतिजा के आउँछ, तपाईँको बालबच्चाहरू कहाँ पुग्छन्, त्यो कुरा ख्याल गरौँ। अर्को कुरा खाने कुरामा म आज आफै चुरोट खाने रक्सी खाने रक्सी पिउने र मेरो छोराछोरीलाई त नखा भनेर भनी भने कसरी सान्दर्भिक होला? पहिला कुरा आफू सच्चिएर खानेकुरालाई ख्याल गरेर, अर्को कुरा बोल्ने कुरा। म कसैलाई तपाईँ भने भने उहाँले तपाईँ नै भनेर सम्बोधन गर्नु होला नि। म चाहिँ भन्ने बेलामा त भन्ने, उहाँसँग तपाईँको अपेक्षा गरेँ भने त्यो कुरा हुनसक्छ र? हुँदैन। त्यस कारणले बोल्नेलाई पनि पहिला कुरा म के हुँ, मेरो हैसियत के हो भन्ने कुरा मेरो बोलीबाट परिचय हुने, स्थापित हुने कुरा हो। यो सबै विषयमा नैतिक शिक्षा काम विषयगत रूपमा समावेश नभए पनि हामी समुदायले त्यसलाई व्यवस्थापन गरेर अगाडि बढौँ। यो कुरा यहाँ बिचमा राख्न चाहन्छु र धेरै कुरा नभनिकन फेरि पनि आदरणीय महानुभावहरू, तपाईँहरू जति जति सहयोग गर्नुभएको छ, जसरी यो विद्यालयमा विश्वास गरेर आजका दिनसम्म यो विद्यालय ल्याउनको लागि हिजो हजुरबाका पालादेखिबाट चन्दा हाल्दै हाल्दै चपरा बोकेर, पानी बोकेर, पुछेर, डल्लो ल्याएर, गाह्रो लाएर बनाएको विद्यालय यो ठाउँसम्म आइपुगेको छ। म अनुरोध गर्छु यसलाई अझै समृद्ध बनाउनको लागि हाम्रो जिम्मेवारी सकिएको छैन। र विद्यालयमा पनि जस्तो बारीमा आली लाउन गइयो भने एक सालमा काम टुङ्गिन्छ खेतमा आली लगायो भने, तर विद्यालय यो वर्ष हामीले काम सम्पन्न गऱ्यौँ, अब टुप्चुप लाएर बसौँ भनेर हुने कुरा होइन। यो दैनिक रूपमा यो सधैँ गरिरहनु पर्ने काम हो, अनि मात्र उत्कृष्ट दर्जा आइरहन्छ, कन्टिन्यू भइरहन्छ। त्यस कारण कहिलेकाहीँ ग्याप भयो भने नमजा हुन्छ। म पछाडि विगतका तितो अनुभवहरू यहाँ कोट्याउनु पनि चाहन्न। असाध्यै धेरै ठुलो लगानी, मेहनत, यही श्रम, यही शक्तिबाट हामी यो ठाउँसम्म, यो शक्ति आर्जन गर्ने ठाउँसम्म आइपुगेका छौँ। यहाँ सबैप्रति सलाम व्यक्त गर्न चाहन्छु। र फेरि पनि यो हामीले यो विद्यालयमा तपाईँ अभिभावक सधैँ आएर कम्तीमा पनि दिनको दुई चारजना साथीहरू बजारमा बस्नुभन्दा एक घन्टा विद्यालयमा छिरेर के हुँदैछ, के गर्दै हुनुहुन्छ, यसको मतलब खबरदार गरेर आफ्नो ठड्याउनुपर्छ भन्ने विषय होइन। हामीले पनि केही गर्नुपर्छ कि, हामी अधिकारको मात्रै कुरा होइन, कर्तव्यमा पनि छौँ। हामी अभिभावकले नि केही गर्नुपर्छ कि, समाज सुधारकले पनि केही गर्नुपर्छ कि भन्ने सोचले यो विद्यालयमा पस्दिनु भयो भने, आइदिनु भयो भने यो विद्यालयको त्यो विद्यालय परिवारमा अझै ऊर्जा मिल्छ। त्यति मात्र होइन, एउटा चलन छ, मेरो छोराछोरी छैनन्, नाति नातिना छैनन्, अब यो विद्यालयमा आउनु पर्दैन, मलाई किन चासो र भन्ने कुरा जुन गर्नुभयो भने त्यो अपराध हुन्छ। किनकि हिजो पढाएका छौँ, हामी यहीँ पढेका छौँ, भोलि तपाईँको छोरा नभए नाति पनाति नातिनी पनातिनी यो सदियौँसम्म चाहिन्छ। त्यस कारणले यो संस्था बलियो बनाउने दायित्व हामी सबैको हो। यो सबै दायित्वमा, यो सबै अभियानमा हामी सहभागिता जनाउँ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू जसले आज स्काउट ग्रुप थोरै म सम्झन चाहन्छु कि यो स्काउटलाई निःशुल्क रूपमा म आज बहिनी रविना पौडेललाई विशेष सम्बोधन गरेर सम्मान गरेर व्यक्त गर्न चाहन्छु कि म यहाँहरूलाई एउटा थोरै अनुभव सुनाउँ। आदरणीय वडा नम्बर 9 का वडा अध्यक्ष यहीँ हुनुहुन्छ। हामी कुनै बेला 58 59 60तिर यो गाउँ छोडेर भागेर काठमाडौँ बसिरहँदाखेरि कहिले तिनकुने कहिले कोटेश्वर घुम्दै जाँदा त्यो स्काउटका त्यो कार्यक्रमहरू प्रदर्शन भएको देखेपछि पर्दा च्यातेर एउटा कुनाबाट हेर्ने गऱ्यौँ। त्यो त्यहाँको प्रदर्शन हेर्दा, त्यहाँको गीत हेर्दा, त्यो स्काउटमा लाग्ने विद्यार्थी भाइ बहिनीहरू ती नेपालीहरूको स्वाभिमान देख्दा, राष्ट्रिय भावनाले ओतप्रोत भएको गाना सुन्दा हामीलाई ऊर्जा थपियो, जोस आयो, जाँगर आयो। त्यसले गर्दा हामीले त्यही बेलामा मैले कल्पना गरेका थिएँ, म कुनै बेला गाउँ फर्किन पाएँ भने, बाँचेँ भने, म त्यतिखेर केवलपुर थियो, म ज्योतिको अध्यक्ष थिएँ, मलाई बलात् यो विद्यालयको व्यवस्थापन समितिको अध्यक्षबाट एक वर्ष कार्यकाल हुँदाहुँदै लखटिया थियो, तर म त्यहीँको एउटा विद्यार्थी हुँ, कुनै दिनको त्यहाँको अभिभावक हुँ, त्यहाँको स्थापना कालको स्थापनाकर्ता हुँ, त्यहाँ पुगेर म यो कार्यक्रम लागू गर्छु भन्ने मेरो सोच थियो। त्यही सोच अनुरूप 19वटा विद्यालयमा हामीले पहिलो कार्यकालमा निर्वाचित भइसकेपछि यो स्काउटको ट्रुप गठन गर्ने काम गऱ्यौँ। जुन यो स्काउट ट्रुपमा आबद्ध विद्यार्थीहरू नैतिक शिक्षा पढाउनु पर्दैन, उहाँलाई अनुशासित, मर्यादा, सीमा, आफ्ना दायराहरू, राष्ट्रप्रतिको भावना, स्वयंसेवकको भावना, टिमवर्कमा काम गर्ने भावनाको विकास यसले गराउँछ, राष्ट्रभक्तिको यसलाई जागरण गराउँछ। त्यस कारणले यो अनिवार्य छ। यो स्काउट ट्रुपलाई व्यवस्थापन गर्दै अगाडि जाने कुरामा गाउँपालिका बिचमा अलिअलि समस्या आएको थियो। आदरणीय उमेश सर यहाँ तालिम लिनुभएको छ, योभन्दा अगाडिको म्याडमले लिनुभएको थियो, उहाँ जानुभयो। सबै फेरि पनि त्यसलाई पुनर्जागरण गर्दै सबै विद्यालयमा स्काउट ग्रुप गठन गरेर हामी अगाडि बढ्नेछौँ। त्यो अभियान अन्तर्गत हामीले पहिलो दीक्षान्त यहाँ गरेका थियौँ। आदरणीय रविना पौडेल बहिनी पूर्व उपाध्यक्षको छोरी, जसले एक पैसा पनि नलिकन उहाँ स्काउटको ट्रेनर हुनुहुँदो रहेछ, स्काउट प्रमुख हुनुहुँदो रहेछ, तालिम लिएको व्यक्ति हुनुहुँदो रहेछ, यो शुभारम्भ गरिदिनु भयो, उहाँलाई धन्यवाद दिन्छु। र यो स्काउटको दीक्षान्तमा त्यो बेलाको स्काउटको प्रमुख आयुक्त लोकबहादुर भण्डारी अघिल्लो दिन शपथ लिएर भोलिपल्ट यो कार्यक्रममा समावेश भएर हामीलाई ऊर्जा थप्नु भएको थियो। त्यस कारणले यसलाई हामीले मर्न दिनु हुँदैन। विद्यालय परिवार, गाउँपालिका, वडै सबै लागेर सबै विद्यालयमा यो कार्यक्रमलाई पुनर्जागरण गर्दै अगाडि बढाउँ र जसले हामीलाई टिमवर्कमा जानको लागि सिकाउँछ, अनुशासित विद्यार्थी बनाउँछ, देशभक्तिपूर्ण भावनाको विकास गर्छ, सामूहिक काम गर्ने भावनाको विकास गर्छ। त्यस कारण यसलाई हामीले अन्यथा नमानिकन पढाइ सँगसँगै ती अतिरिक्त क्रियाकलापलाई पनि सहभागिता जनाएर अगाडि बढाएर विद्यार्थीको क्षमतालाई बाहिर ल्याउने गरी सिंह विद्यालय परिवार लाग्नेछ भन्ने यहाँहरूसँग प्रतिबद्धता व्यक्त गर्दै आदरणीय सम्पूर्ण फेरि पनि प्रकाश सरको बाँकी जीवनको उत्तरोत्तर प्रगति, आदरणीय सम्मानित हुनुहुने शिक्षकहरूलाई आभार, धन्यवाद र बधाई। तपाईँ विद्यार्थी भाइ बहिनीहरू पुरस्कृत हुनुभयो, यहाँ सबैलाई बधाई र शुभकामना सहित सिंह विद्यालय प्रधान अध्यापक सहित सिंह विद्यालय परिवार, विद्यालय व्यवस्थापन समिति, शिक्षा अभिभावक सङ्घ र सल्लाहकार समितिप्रति आभार धन्यवाद ज्ञापन गर्दै यो विद्यालय भवन निर्माणमा आइसिडिसी नेपाल, एकीकृत समुदाय विकास अभियान नेपाल, एक्सन एड नेपाललाई पनि विशेष धन्यवाद र गाउँपालिका तर्फबाट पनि हाम्रो लागत सहायतामा यो कार्यक्रम सम्पन्न हुँदैछ। यहाँहरूले त्यो बोर्ड हेरेर कति लागतमा हुँदैछ, के काम हुँदैछ हेरेर अनुगमन गरिदिनुहोस्। यो अनुरोधसहित यहाँहरूप्रति आभार धन्यवाद ज्ञापन गर्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।